मापसे अर्थात् मादक पदार्थ सेवन। ट्राफिक प्रहरीले मापसेमा त कारबाही गरिरहेको सुन्नुभएकै होला। अब प्रहरीले लापसे गर्ने माथि पनि कारबाही सुरु गरेको छ। लापसे अर्थात् लागु पदार्थ सेवन, गाँजा, चरेस, ट्याब्लेट लगायतका लागु पदार्थ सेवन गरेर सवारी चलाउने माथि पनि ट्राफिक प्रहरीले कारबाही सुरु गरेको छ। मापसे जस्तै ट्राफिकले लापसेको पनि जाँच गर्छ, सेवन गरेको भेटिए कारबाही गर्छ। झापाको दमकमा नेपाल यातायात मजदुर संघ हलुका सवारी चालक इकाइ समितिले सवारी चालक तथा सहचालकका लागि स्वास्थ्य परीक्षण कार्यक्रम एवं लागु औषध सचेतनामूलक कार्यक्रम राखेको थियो। सो कार्यक्रममा सवारी चालकहरूलाई लापसे अर्थात् लागु पदार्थ सेवन गरे नगरेको चेक जाँच गरिएको थियो। सो क्रममा केही सवारीका चालकले लागु औषध सेवन गरी सवारी चलाएको पाइएको छ। दमक अस्पतालसँगको सहकार्यमा चालकहरूको लापसे परीक्षण गरिएको थियो। विगतमा पनि यसरी लापसे परीक्षण गर्दा केही चालकहरूले लागु औषध सेवन गरी सवारी चलाएको पाइएको झापा ट्राफिक प्रमुख गणेश पौडेल बताउनुहुन्छ। पछिल्ला दिनहरूमा आएर भने यो संख्या घट्न थालेको उहाँको दाबी छ।
6 महिना पहिला गरिएको परीक्षणमा चाहिँ 17 जनाको पोजिटिभ देखिएको थियो। त्यसबाहेक बिर्तामोड र काकडभिट्टामा पनि परीक्षण गर्दा हालसम्म 95 शङ्कास्पद चालकहरूको परीक्षण गर्दा झापा जिल्लामा 35 जनाको पोजिटिभ आइसकेको अवस्था छ। र यसले गर्दाखेरि चाहिँ क्रमशः सुरुमा चेक गर्दा भन्दा पछिल्लोमा चेक गर्दै गर्दाखेरि अलिकति कम पोजिटिभ देखिनु भनेको लापसे पोजिटिभ कम देखिँदै जानु भनेको अब प्रहरीले चाहिँ लापसे पनि परीक्षण गर्छ है भन्ने हिसाबले सवारी सञ्चालनमा अलिकति सजग भएको अवस्था हो।
किटको माध्यमबाट ल्याब टेक्निसियनले सवारी चालकको पिसाब चेक गर्छ र केही मिनेटभित्रै लापसे छ छैन रिपोर्ट दिन्छ। पिसाब चेक जाँचका क्रममा पोजिटिभ रिजल्ट आएका सवारी चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिन्छ। दमक प्रहरी प्रमुख डीएसपी रामप्रसाद तिमसिना पछिल्लो समय लागु औषध सेवनकर्ता चालकका कारण सवारी दुर्घटनाको जोखिम उच्च भइरहेको बताउनुहुन्छ। सेवनकर्ताबाटै विभिन्न आपराधिक घटनाहरू हुने गरेको उहाँको भनाइ छ।
मुलुकभरि अझ यसलाई एउटा ट्रान्सनेसनल क्राइम पनि भनेर भनिन्छ। विश्वभरि नै यो क्राइमलाई हेऱ्यो भने चाहिँ ड्रग्ससँग सम्बन्धित क्राइम चाहिँ एउटा ठुलो र भयानक क्राइमको रूपमा डेभलप भइराखेको छ। त्यसो भए हुनाले ड्रग्समा फसिसकेपछि यसका ड्रग्सबाट अन्य क्राइमहरूमा पनि इन्कर्पोरेसन हुने हुन्छ। त्यसो भएको कारणले जस्तो इक्जाम्पलको रूपमा ड्रग्स सेवन गर्दा, कारोबार गर्दा, बिक्री वितरण गर्दा, सञ्चय गर्दा हुने कारबाही अर्को होला, तर सेवनकर्ताबाट पनि विभिन्न किसिमका क्राइमहरूमा, अपराधहरूमा, अपराधका घटनाहरूमा इन्कर्पोरेसन हुने।
सवारी चालकले लापसे गरेर लापरवाही तरिकाले सवारी चलाउँदा दुर्घटना बढी हुने सम्भावना हुन्छ। सचेतनाका लागि नै लापसे चेक जाँचमा ट्राफिक प्रहरीलाई सघाएको नेपाल यातायात मजदुर संघ हलुका सवारी चालक इकाइ समिति दमकका उपाध्यक्ष भीम पौडेलको भनाइ छ।
हामीले चाहिँ स्वास्थ्य परीक्षण सँगसँगै यो लापासेको कार्यक्रम चाहिँ हामीले कुनै दुर्घटना हुँदै गर्दा पहिलोचोटि हामीले त्यो चालकलाई मापासेमा लिएर गइन्छ, मापासे परीक्षण गरिन्छ। मापासे नदेखिँदै गर्दा हामीले चाहिँ लापासे परीक्षण चाहिँ आजसम्म नगरिएको र दुर्घटना हुँदै गर्दा काहीँ चाहिँ हामीले नगर अस्पताल अथवा चाहिँ कुनै अस्पतालमा लगेर चेक गर्दै गर्दा लापासेमा चाहिँ अहिलेसम्म प्रमाणित नभएको कारणले गर्दा पनि यो लापासे चाहिँ हामीलाई अलिकति गर्नको लागि आवश्यक छ जस्तो महसुस गरेर यो नेपाल यातायात मजदुर सङ्घ हलुका सवारी चालकले चाहिँ यो लापासेमा अलिकति ध्यान दिएर चाहिँ लापासेकोबाट पनि दुर्घटना भइरहेछ भन्ने महसुस गरेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हो।
लागु पदार्थ सेवनले सेवनकर्ताको शारीरिक तथा मानसिक स्थितिमा परिवर्तन ल्याउँछ। यसको सेवन गरेर सवारी साधन चलाउँदा सवारी दुर्घटनाको समेत जोखिम हुने भएकाले नशालु पदार्थ सेवन गरी सवारी साधन नचलाउन ट्राफिक प्रहरीले सबै चालकहरूलाई आग्रह पनि गरेको छ।